दुई तीनवटा कारणले मुकुल ढकाल उत्तेजित भएको हुनसक्छ। एउटा कुनै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध लाग्ने शक्तिले उनलाई चाहिँ उत्तेजित बनायो, हेर्नुहोस्, राम्रै अफर सहित प्रयोग गर्यो, अफर सहित गर्यो।
प्रयोग गर्यो, अफर सहित गर्यो,
मुकुल ढकाल आफ्नो बर्मले बोलिरहेको छैनन्, हेर्नुहोस् कसैले प्रयोग गर्यो।
अरू कसैले प्रयोग गर्यो? रवि लामिछानेको विरुद्ध
फेरि पनि म भन्छु, उनी आफ्नो बर्मले प्रयोग गरेको भए उनी आतङ्कित हुन पर्थेन। बनमारा, राष्ट्रिय स्वतन्त्र पार्टीको बनमाराको रूपमा मुकुल ढकाल आयो।
मुकुल ढकाल भन्ने मान्छे
रास्वपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रास्वपा हो।
चिरपरिचित व्यक्तित्व, प्रष्ट वक्ता, राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब रासोपाभित्र एकाएक एउटा कलहको स्थिति सिर्जना भयो, एक किसिमले चलिराखेको थियो। हुन त घाचाकुच्चा त अलिकति अगाडि भएको थियो, कोही मन्त्री राजीनामा गोजीमा बोकेर हिँड्ने, मन्त्री भएर झन्डा पनि हल्लाउने, सरकारबाट बाहिरिन पर्यो भन्ने आवाज पनि सुनिराखेको थियो। तर महामन्त्री मुकुल ढकालले हिजो प्रतिवेदन जे पेस गरे, देशभरि घुमेर आएर अब सगौरव हाम्रो पार्टी सिद्धिँदैछ भन्ने घोषणा गरेर उनले सभापति रवि लामिछानेलाई प्रतिवेदन पेस गरे। त्यसका उपरमा रासोपामा चाहिँ ठुलो खैलावैला मचिएको छ, कोलाहल मचिएको छ। अरू बाहिरी पार्टी त यसै खुसी हुने भइ पनि हाले। तपाईँ रासोपालाई, रवि लामिछानेलाई, त्यहाँभित्रका विभिन्न प्रवृत्तिहरूलाई नजिकबाट छामेको मान्छे, के हो यो रासोपा काण्ड, अलिकति बताइदिनुहोस् त।
अब पहिलो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाकालको 2 वर्षमा छ जम्मा। हेर्नुहोस्, स्थापनाकालको 2 वर्ष मनाइरहँदाखेरि यति हतोत्साहित हुनपर्ने, त्यही पनि महामन्त्री नै म देश दौडामा गएँ, देश दौडामा गइसकेपछि नेता कार्यकर्ताले यस्तो भने भनेर प्रतिवेदनै तयार गरेर चाहिँ अब हामी छिट्टै विवेकशील साझाको हैसियतमा पुग्दैछौँ भन्ने हिसाबले उहाँले जुन चाहिँ अभिव्यक्ति दिनुभयो त्यो चाहिँ राजनीतिक चेतना हुँदैन। हेर्नुहोस्, त्यसलाई राजनीतिक चेतना भन्न मिल्दैन, त्यो राजनीतिक संस्कार पनि भएन र उहाँको राजनीतिक त्यो चेत पनि पुगेर रहन्छ क्या। नेता बन्ने त रहर गर्नुभयो उहाँले, तर नेता बन्नको निमित्त के के चाहिन्छ गुणहरू भन्ने कुरा चाहिँ उहाँमा फिटिक्कै पाइएन।
भने राजनीतिक चेतनाका दृष्टिकोणले हेर्ने हो भने भर्खरै कोक्रोमा हल्लिँदै रहेछन् होइन मुकुल ढकाल भन्ने मान्छे।
हेर्नुहोस्, हो भर्खरै, हो भर्खरै।
यो त लामो रेस हो राजनीति भने त।
अनि तपाईँको राजनीतिमा दाहिने आँखा झिम्काउँदा 10 वर्ष जान्छ, अर्को आँखा झिम्काउँदा अर्को 10 वर्ष जान्छ। त्यसै शेरबहादुर केपी ओलीहरूले 40 वर्ष 50 वर्षको योगदान भनेका छन्, हेर्नु त। तर 2 वर्षमा यसरी चाहिँ तपाईँको चाहिँ ललाकलुलुक्कै पर्न पर्ने, हामी चाहिँ विवेकशील साझाको हैसियतमा पुग्ने भयौँ भनिसके पछाडि त मुकुल ढकालको अबको चाहिँ गति, अबको दिशा भनेको त रविन्द्र पथतिरको जस्तो देखियो नि, रविन्द्र मिश्र जस्तो क्या। हेर्नुहोस्, भनेको पार्टी चलाउन नसक्ने त्यो प्रश्न चाहिँ उनले चाहिँ आफूलाई चाहिँ म कच्चा छु भन्ने कुरा प्रमाणित गरे।
होइन, उनले जे देखे त्यो लेखे नि त सर।
होइन,
पार्टीको केन्द्रीय कमिटीबाट निर्णय गरेर पार्टीका महामन्त्री मुकुल ढकाललाई ल आऊ है, देशभरिको अवस्था के छ बुझेर आऊ, प्रतिवेदन देऊ भनेर पठाउने। अनि उनले त जे देखे त्यही लेखे ल्याएर बुझाए। उनले के गल्ती गरे?
अब दुई तिनवटा कुरा हुन्छ हेर्नु।
इलाममा चाहिँ नि जब जमानत जफत भयो रासोपाको उम्मेदवारको, त्यस पछाडि उनलाई त जिम्मेवारी दिएर पठायो रासोपाले, देशभरि घुम, के के भन्दा रहेछन्, अहिलेको हाम्रो वस्तुगत परिस्थिति के छ, कहाँ छ, शक्ति मापन गरेर लिएर आऊ न त के के रहेछ खोजेर भनेर चाहिँ स्पोन्सर पैसा दिइकन चाहिँ जिल्ला जिल्ला दौडाको होइन र? हो नि त।
अब यस्तो, यसमा पनि के हुन्छ भन्दा राजनीति प्रतिवेदन महासचिवले बनाउँदाखेरि त्यो कति आन्तरिक हुने, त्यो कति बाहिर ल्याउन मिल्ने, हेर्नुहोस्, कति त्यो गोप्य राख्न पर्ने अथवा यथास्थिति वस्तुस्थिति के हो, अहिलेको वर्तमान वस्तुस्थिति के छ हो, त्यसको ठिक छ।
निर्मम समीक्षा गरे क्या, निर्मम, दायाँ बायाँ कुरा छैन।
निर्मम समीक्षा त गर्न पर्ने नै छ, पर्न चाहिँ निर्मम समीक्षा त हरेक पार्टीले गर्न पर्ने छ। तर उपनिर्वाचनमा, पहिलो उपनिर्वाचनमा 3 मध्ये 2, दोस्रो उपनिर्वाचनमा चाहिँ तपाईँको चाहिँ जमानत जफत, तर जमानत जफत हुँदा पनि 4 गुणा बढी मत त ल्यायो नि। पहिला 1300 मत ल्याएर ती इलामबाट, अहिले करिब करिब 4 गुणा मत त बढी मत त अस्तिको उपनिर्वाचनमा त इलामबाट ल्यायो नि। तर यसरी हतोत्साहित भएर चाहिँ तपाईँको चाहिँ उनले प्रतिवेदन जुन तयार गरे, यो चाहिँ कतै न कतै मलाई लागेको है, मेरो आशंका हुनसक्छ, यो कतै न कतै कसैको आग्रह पूर्वाग्रह र कसैले चाहिँ तपाईँको चाहिँ उनलाई उचालेर रास्वपा सिद्ध्याउनको निमित्त कसैले प्रायोजन गर्यो र त्यो बमोजिम उनी बोल्दैछन् भन्ने लाग्यो मलाई।
मुकुल ढकाल, रासोपाका महामन्त्री मुकुल ढकाल अरू कसैको इसारामा या प्रायोजनमा रासोपा सिद्ध्याउनको लागि यो गरिराखेका छन्, तपाईँ यो आशंका गर्दै हुनुहुन्छ?
मुकुल ढकाल इसारामा प्रायोजनमा सिद्ध्याउनको निमित्त आशंका त्यति मात्र होइन, म तपाईँलाई अर्को कुरा भन्छु। अस्ति गृहमन्त्रीज्यूसँग मेरो 1 to 1 सचिवालयको सदस्य समेत नराखिकन 48 मिनट कुराकानी हुँदाखेरि उहाँले एउटा कुरा के भन्नुभएको थियो भन्दा, कान्तिपुर र कैलाश सिरुवाको जुन प्रकरण आयो, कैलाश सिरुवाको प्रकरण पछाडि कैलाश प्रसाद सिरुवा चाहिँ बरु मेरो सम्पत्ति सबै सकिएर सडकमा पुगौँ, तर रास्वपा र रवि लामिछानेलाई चाहिँ सिद्ध्याउँछु भनेर हिँडेका छन् भनेर गृहमन्त्रीज्यूले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो, मलाई भनेको कुरा।
रवि लामिछानेले तपाईँलाई भनेको, स्वयं रवि लामिछानेले तपाईँलाई भनेको कुरा यो गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, अब स्वयं गृहमन्त्रीको मुख मेरो कान भएर हेर्नुहोस्, हो त्यसरी लागेका छन् सिद्ध्याउनको निमित्त हो, त्यो भन्दै हिँड्छन् रे, सकियो सडकको बास होस्, एक्ज्याक्टली यही हो, बरु सडकको बास होस्, सम्पत्ति सिद्धियोस्, तैपनि रवि लामिछानेलाई चाहिँ नसिद्ध्याइ छोड्दिनँ भनेर मैले भेटेर आएको 4 दिन भएको छैन।
त्यसरी लागेका छन् कैलाश सिरुवा रवि लामिछानेलाई सिद्ध्याउनको लागि। कैलाश सिरुवाले त्यो भन्छन् रे, बरु मेरो सबै सम्पत्ति सिद्धियोस्, रवि लामिछानेलाई नसिद्धाइ छोड्दिनँ भन्छन् रे।
राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवको यो किसिमको प्रतिवेदन आयो। हेर्नुहोस्,
तपाईँ कतै मुकुल ढकाल पनि कैलाश सिरुवाहरूको प्रपञ्चभित्र परेर यो गरिराखेका छन् भन्ने आशंका हो?
मलाई आशंका भयो अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मम ढङ्गले यो कुरा चान्चुने कुरा छैन, निर्मम ढङ्गले।
त्यसो भए हेमन्त सेनाज्यू तपाईँ यसो भन्दै हुनुहुन्छ?
मैले त अस्ति पनि भनेको थिएँ गृहमन्त्रीज्यूलाई, गणेश कार्कीको विषय के हो, हामी चाहिँ कहाँ थापेर हिँड्ने, तपाईँकै पार्टीको केन्द्रीय सदस्य चाहिँ 12 भाइहरूबाट गएर अन्तर्वार्ता दिँदै चाहिँ तपाईँको चाहिँ तपाईँ विरुद्ध लागेर हिँडिरहेछ। हेर्नुहोस्, मैले त्यति बेला पनि भनेको थिएँ गणेश कार्कीको सन्दर्भमा पनि।
दुई भाइ भए, गणेश कार्की एक्लै थिए, मुकुल ढकाल पनि थपिए, रासोपामा दुई भाइ भए।
हो
अब गणेश कार्कीको बेग्लै खुसियाली छ हिजोदेखि।
अब दुई भाइ भए, एक्ज्याक्टली अब दुई भाइ भए
उनको पथमा स्वागत गरे हिजो गणेश कार्कीले, मेरो बाटोमा स्वागत छ मुकुल ढकाल, दुईजना भइसके अहिले, खुसियाली छ त्यहाँ हिजोदेखि।
हो, ल हेर्नुहोस् है, दुईजना भए। त्यस पछाडि अब यिनी दुईजनाको पछाडि त मलाई अर्को एकजना थपिन्छ जस्तो मलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन, अर्को एकजना थपेर 3 हुन्छ भने त मलाई लाग्दै लाग्दैन। तर उहाँको त्यो हिजोको निम्छरो तर लाचार, एउटा महासचिव जस्तो मान्छे भनेको यतिको निम्छरो र यतिको लाचार हुँदै हुँदैन। हेर्नुहोस्, र पार्टीभित्रका कमी कमजोरी भए पनि पार्टीभित्र नै बरु कोठाभित्र कोठा ढोका बन्द गरेर त्यहाँ समीक्षा हुन्छ, हानाहान हुन्छ, हेर्नुहोस् अनेक हुन्छ क्या, तर ढोका खोलेर बाहिर आउँदा चाहिँ सौहार्दपूर्ण वातावरण हुन्छ क्या। तर उनले त भित्र भनेका कुराहरू, भित्र भएका वार्ताहरू सबै ओकलेर छत्ता छुल्ल पार्दै के।
त्यसो भए तपाईँले गरेको आशंका चाहिँ त्यसो भए मुकुल ढकाल भन्ने मान्छे रासोपा सिद्ध्याउनको लागि ठुलै शक्ति केन्द्रबाट परिचालित भएर यो सब चिज गर्दैछन् भन्ने आशंका तपाईँको रह्यो होइन त?
हेर्नुहोस्, मेरो आशंका भयो, हो मेरो ठ्याक्कै आशंका
यो आशंकालाई बल पुग्ने गतिविधिहरू उनले गरिराखेका छन्।
हो।
सर एउटा कुरा बताउनु न, पार्टीले दिएको जिम्मेवारी हो नि उनलाई होइन त? देशैभरि गएर घुमेर अहिलेको अवस्था के छ नापजाँच गरेर आऊ, नापेर आऊ, हाम्रो शक्ति कति छ आकलन गरेर आऊ भनेर पठाएको त हो नि त। पार्टीले दिएको जिम्मेवारी पुरा गरे उनले, अन्यथा के भयो? मेरो प्रश्न चाहिँ तपाईँलाई यहाँनिर हो क्या, शक्ति नापेर आऊ भन्ने अनि हाम्रो शक्ति रहन्छ भनेर अहिले भन्दाखेरि अन्यथा के भयो?
अब म तपाईँलाई यसो पनि भन्छु, ठिक छ ठिक छ ठिक छ, हो हो, पार्टीले उनलाई महासचिवको हैसियतले, सङ्गठन हेर्ने हैसियतले शक्ति नापेर आऊ भनेर पठाएको हो। हेर्नुहोस्, तर शक्ति नापेर आऊ भनेर पठाइरहँदाखेरि उनले कति कुन कुन ठाउँमा कति कति शक्ति छ त्यो पनि त्यहाँ प्रश्न खुलाउन सकेका छैनन्।
होइन, प्रतिवेदनमा होला त्यसको विस्तृत विवरण त्यहाँ होला।
हो हो, त्यहाँ हेर्नुहोस् हेर्नै बाँकी छ। अर्को कुरा चाहिँ त्यहाँको चाहिँ नेगेटिभ कुरा मात्रै बाहिर ल्याइयो क्या। हेर्नुहोस्, पोजिटिभ के के भइरहेछ त्यो कुरा लुकाइयो, नेगेटिभ कुरा मात्रै। अब उनलाई त्यो अब भन्नु थियो होला होइन, कुनै शक्तिले अथवा कसैले चाहिँ यो कुरा चाहिँ बाहिर ल्याइदिए भनिदियो होला, त्यस पछाडि उनले फ्याट्ट बाहिर ल्याइदिए।
जस्तो मुकुल ढकालले भने बमोजिम आज नै निर्वाचन हुने हो भने राष्ट्रिय पार्टी पनि भन्न गाह्रो छ, मुस्किलले एक दुई ठाउँमा जित्तेला कि त्यो पनि गाह्रो छ। जनमत आजको स्थितिमा रासोपाको पक्षमा जनमत छैन, घन्टी सिद्धियो भनिदिए उनले सगौरव बताइदिए, आज चुनाव हुने हो भने घन्टी सिद्धियो।
होइन, उनले हो उनले त्यही भने।
ल रासो कसले भनेको, बाहिरको होइन, आलोचकले भनेको होइन यो कुरा, रासोपाका महामन्त्री, शक्तिशाली महामन्त्रीले भनेको रासोपा सकियो। जनताले कसरी पत्याउने बुझ्ने अब?
अब मुकुलै ढकालको अनुहार हेरेर त एक भोट नै आउँदैन, एकै भोट नै आउँदैन, त्यो त सत्य कुरा बोले उनले, उनकै अनुहार हेरेर क्या। हेर्नुहोस्, यहाँ के हुनुपर्ने रहेछ भन्दा यो पेट चिर्ने मान्छेलाई, उन त डाक्टर हो नि त, चिकित्सक हुन् होइन, सुन्नु न, ओहो, पेट चिर्ने मान्छेलाई सुन्नु न, यो पेट सुन्नु न, पेट चिर्ने, नारी छाम्ने होइन, श्वास प्रश्वास चाहिँ हेर्ने मान्छेलाई देशको नक्साङ्कन गर्ने, आर्थिक समृद्धिको बाटो तय गर्ने, देश र जनताको भाग्य र भविष्यको कुरा गर्ने राजनीति चाहिँ त्यो चाहिँ फलिफाप हुँदैन रहेछ क्या, त्यो सुहाउँदैन रहेछ, उपयुक्त हुने रहेछ।
त्यही त उनले त भनिसके त, बिरामी भयो सर्जरी गरिहाल्नु पर्यो रे रासोपालाई, ल धामी झाँक्रीलाई देखाउने घरमै राखेर हुँदैन, अब सिद्धियो गयो भन्दैछन्।
हेर्नुहोस्, त्यस कारण यो देशलाई बालेन जस्तो इन्जिनियर चाहिँ चाहिएको रहेछ, तर मुकुल ढकाल जस्तो डाक्टर चाहिँ चाहिएन रहेछ क्या देशलाई। हेर्नुहोस्, यति हतोत्साहित हुने पनि हुन्छ त भने क्या, डाक्टरमा त एउटा हुन्छ नि।
र अर्को कुरा, अनि त्यो माथि उहाँले जसरी सगौरव व्यक्त गर्नुभयो नि, हामी चाहिँ विवेकशील साझा बन्दैछौँ, घन्टी सकियो, जनमत सिद्धियो, राष्ट्रिय पार्टी पनि बन्न सक्दैन, सिद्धियो, दुर्घटना उन्मुख छ, यहाँ छ त्यहाँ छ भनेर जसरी उहाँले चाहिँ नि एउटा गौरव बोधका साथ फलाक्नु भयो नि, त्यो एउटा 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 जिम्मेवारी बोधका हिसाबमा अथवा त्यो पद अनुसारको सुहाउने गतिविधि त भएन है, एक किसिमले हेर्ने हो भने होइन।
हो हो, त्यो त तपाईँ भन्नुहुन्छ भने यतिको आलो काँचो महासचिव त त्यो तपाईँको चाहिँ अब भर्खर बन्द गरेको पार्टीले पनि राख्दैन। हेर्नुहोस्, राष्ट्रिय पार्टीको त्यही पनि चौथो ठुलो दलको महासचिव यतिको आलो काँचो, हेर्नुहोस्।
भन्दैछन् फेरि मेरो पद जान सक्छ, मेरो पदको मृत्यु हुन सक्छ, श्रीकृष्णदेखि महाभारतको सहदेव नकुल सबैका उदाहरण पनि दिँदै थियो।
होइन, त्यो त अब त जान सक्छ, अब चाहिँ जान सक्छ, होइन, अब चाहिँ त जानै सक्छ
तुलना त गरे त पढाइ रहेछन् नि। श्रीकृष्णले भन्नुभयो उवाच दिँदै थिए, गीता महाभारतको कुरा थियो क्या सर हिजो।
होइन। अब यस्तो हो, यो चाहिँ तपाईँको चाहिँ हरेक पार्टीले निर्वाचन पछाडि समीक्षा गर्छ। समीक्षा गर्ने क्रममा यसरी नै देश दौडा गर्छ। अस्तिले पनि एमाले देश दौडा गर्यो होइन, झुलाघाटदेखि चुवा भन्ज्याङसम्म देश दौडा गर्यो र उसले छाम्यो। छामिसकेपछि उसले के गर्यो भन्दा हाम्रो कुन कुन ठाउँमा कमी कमजोरी भएर रहेछ र त्यो कमी कमजोरी सच्याउनुको निम्ति हामीले के गर्न पर्छ भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ बृहत् छलफल गर्यो। छलफल गरेपछि त्यही अनुसारको कार्यकर्ता परिचालन गर्यो क्या। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवले पनि हाम्रो फलान फलान ठाउँमा कमी कमजोरी रहेछ भनेर केन्द्रीय कमिटीको बैठकमा राख्ने हो, मिडिया अगाडि गएर छताछुल्लो गर्ने होइन। हेर्नुहोस्, जनतालाई हतोत्साहित बनाउने होइन, भोटरलाई हतोत्साहित बनाउने होइन।
र उनले के गरे भने
जनताले अपेक्षा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, तर त्यही पार्टीको महासचिव के भन्नुहुन्छ भन्दा अब हामी कमी कमजोरी गरेको छौँ, फलान फलान ठाउँमा यस्तो भएछ, यसलाई हामीले सच्याउनु पर्छ भन्ने त कता कता अब हामी सिद्धिँदैछौँ, अब हामी विवेकशील हुँदैछौँ, अब हामी अहिले नै तत्काल चुनाव भयो भने राष्ट्रिय पार्टी पनि हुन सक्दैनौँ भनेर घन्टी त कालो भइसक्यो। यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ उहाँको गैर राजनीतिक चरित्र र उहाँमा राजनीतिक चेत भन्ने कुरा शून्य रहेछ। हुन त अलि अस्ति नै पनि एउटा प्रतिवेदन उहाँले तयार गर्दै गर्दाखेरि केन्द्रीय कमिटीको केही राजनीतिक चेत भएकाले फेरि दुई तिनपल्ट सच्याउन लाए होइन, कहाँ कहाँबाट सारेर ल्याउँदा रहेछन् बिचरा।
तर सर यसमा एक दुईवटा पोइन्ट चाहिँ, जस्तो उहाँले सभापतिलाई प्रतिवेदन हस्तान्तरण गर्नुभन्दा अगाडि नै मिडियामा लिक गर्नुभयो विषयवस्तु।
हो हो
हिजो एउटा चाहिँ नोट गर्नुपर्ने विषय है, यो किन गर्नुभयो होला एउटा कुरा, किनभने ल पार्टीमा साँच्चीकै सिद्धिएकै रहेछ भने पनि कतिपय कुराहरू रणनीतिक होलान् के होलान्, त्यसलाई कार्यशैली व्यवहारबाट सुधार गर्दै जाने कुरा पनि हुन्छ। कतिपय चिज त गोप्य पनि राख्छ नि पार्टीले, पार्टी जीवनमा गम्भीर क्षति पुग्ने कुराहरूलाई त गोप्य राखेर पनि त्यसलाई व्यवहारबाट सुधार गर्छ।
हो।
उहाँले चाहिँ रवि लामिछानेलाई बुझाउनुभन्दा अगाडि नै हल्ला गर्नुभयो किन एउटा मान्छेलाई लागेको। र अर्को कुरा चाहिँ पार्टी सिद्धिँदैछ भन्ने कुरामा जसरी गौरवान्वित गरेर यो पार्टी बोलेर बिग्रियो, म पनि अब बोलेँ, अब हेर्नुहोस् मैले बोलेपछि यहाँ के के हुन्छ भनेर चाहिँ जुन आवेगात्मक ढङ्गले उहाँ चाहिँ प्रस्तुत भइरहनु भएको थियो। उहाँले चाहिँ रवि लामिछानेलाई नै इङ्गित गरेर होला, धेरै बोलेर बिग्रियो, मलाई बोल्न दिएन, अब म पनि बोल्छु, म बोलेपछि हेर्नुहोस् अब के हुन्छ भनेर बाहिर आएर चाहिँ अलिकति आवेगका साथमा प्रस्तुत हुनुभएको थियो। के भन्छ यो चिजले चाहिँ? मानव उहाँलाई चाहिँ तिम्रो पार्टीका बारेमा यो के के अध्ययन गरेर आउने होइन कि तिम्रो चाहिँ के के कुण्ठा छ त्यो कुण्ठा सबै पोखेर एउटा किताब छापेर आऊ भनेको जसरी त्यो टिओआर पाएको जसरी उहाँ व्यक्त हुँदै हुनुहुन्थ्यो। के हो यसको अर्थ चाहिँ के हो बताउनुहोस् त।
अब हेर्नुहोस् है, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा अनुशासन भन्ने हुन्छ नि, त्यो अनुशासनको चाहिँ कमी देखियो। हेर्नुहोस् है, त्यसमा पनि ठुलैबाट सुरु भयो, महासचिवबाट एउटा। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ पार्टीले उनलाई खटाएर जुन हिसाबले चाहिँ तपाईँको प्रतिवेदन तयार गर्नु भन्यो, त्यो प्रतिवेदन उनले सुनाउने भनेकै केन्द्रीय कमिटी हुँदै सचिवालयमा मात्रै हो। पहिला मिडियालाई सुनाएर के जित गरेको उनले, हेर्नुहोस् के जिते भन्ने ठानेको उनले
सुनाउने मात्र होइन, उनको माग नै के छ भने यो सार्वजनिक गर्नु पर्यो, सबैले पढ्न पाउनु पर्यो, पार्टी सदस्य 11 लाखले पढ्नु पर्यो प्रतिवेदन।
हो। ल हेर्नुहोस्,
उनको सबभन्दा ठुलो माग नै त्यसको सार्वजनिकरण छ।
अब त्यो छ।
लाल आयोग बराबरको छ उनको माग अहिले।
अनि उहाँले हेर्नुहोस् है, अनि उहाँले त्यो भडास पोख्दा फेरि पनि अहिले हामीले शङ्का गरेका जस्तो त्यही जेठो भाइ त्यहीँ छ, हेर्नुहोस् है, जेठो भाइले पनि प्रसारण गरेको छ मजाले, हेर्नुहोस् लाइभ हो स्पेस दिएर, हेर्नुहोस् है, सबैभन्दा राम्रो स्पेस उसले पनि दिएको छ।
लाइभ देखिरहेको थियो।
हेर्नुहोस्, गृह मन्त्रालयमा पुगेर
रासोपाको त अहिले एउटा वडा सदस्यले पार्टी परित्याग गर्यो भने पनि कान्तिपुरमा सबभन्दा ठुलो हेडलाइन आउँछ। यो त मुकुल ढकालको कुरा, महामन्त्री सानो छ स्पेस हिजोदेखि।
हो, अनि महामन्त्रीको कुरा हेर्नुहोस् है, हो एउटा। अनि अर्को कुरो चाहिँ अब चाहिँ फटाफट हामीले भन्दै के आएको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी यो फ्रस्ट्रेसनको मतको कारणले गर्दाखेरि पार्टी बन्यो होइन, एमाले र काङ्ग्रेसको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि। तर यो पार्टी साँच्चै पार्टी नै भन्न चाहिँ उसका नेता कार्यकर्तालाई कमसेकम प्रशिक्षणको आवश्यकता छ है। उनीहरू प्रशिक्षित छैनन्, एकजनाले एक थोक बोलेको छ, अर्कोले अर्को थोक बोलेको छ, लगाम छैन होइन। अहिले देखियो अब महासचिवकै बोलीमा लगाम छैन भनिसके पछाडि अब अरूको बोलीमा कसरी लगाम हुनसक्छ? त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ दुई तिनवटा कारणले मुकुल ढकाल उत्तेजित भएको हुनसक्छ। एउटा कुनै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध लाग्ने शक्तिले उनलाई चाहिँ उत्तेजित बनायो, हेर्नुहोस्, राम्रै अफर सहित प्रयोग गर्यो, अफर सहित गर्यो भन्ने लाग्छ मलाई चाहिँ।
प्रयोग गर्यो, अफरसहित गर्यो। बिग्नी खालका मान्छे हुन् र ऊ त म त क्यान्सर सर्भाइभल हुँ, यहाँ हुँ त्यहाँ हुँ, भगवान् श्रीकृष्णको नाम लिइराखेका छन् सर, भगवान् श्रीकृष्णको, कृष्णबाट प्रेरित छन् उनी त अहिले।
हेर्नुहोस्, अब त्यो त यसो होइन, यस्तो होइन, त्यो त त्यो ठिक छ, ठिक छ। उनले भने म क्यान्सर सर्भाइभर हुँ पनि भने होइन, त्यो तपाईँको चाहिँ पार्टीको चाहिँ महामन्त्री हुँ पनि त भने नि उनले फेरि, र देश दौडामा घुमेर आएँ पनि भने
महामन्त्री हुँ पनि हुँ तर चाहिँ त्यही त उनले चाहिँ नि राम्रै कुरा ल्याएर रहेछ भने मलाई अब निकाल्छन् भन्ने चाहिँ किन लाग्यो होला, थाहा छैन फेरि निकाल्छन् कि निकाल्दैन, मेरो पार्टी मेरो पदको मृत्यु हुन्छ अब भनेर चाहिँ एकदमै त्यो जुन एउटा चाहिँ नि आतङ्क देखियो नि उनीभित्रको, सो आतङ्क क्या के हो यसको मिनिङ?
हो। अब त्यसले के देखाउँछ भन्दा हो, त्यसले के देखाउँछ भन्दा मुकुल ढकाल आफ्नो बर्मले बोलिरहेको छैनन्।
अरू कसरी प्रयोग गर्यो रवि लामिछानेको विरुद्ध,
हेर्नुहोस् कसरी प्रयोग गर्यो, फेरि पनि म भन्छु उनी आफ्नो बर्मले प्रयोग गरेको भए उनी आतङ्कित हुन पर्थेन। हेर्नुहोस्, र त्यो कुरा सभापति उपप्रधान सहित गृहमन्त्री रवि लामिछाने लगायतको टिमले त्यो कुरा थाहा पायो।
कसले गर्यो त?
हेर्नुहोस्, त्यस पछाडि उनी अहिले आतङ्कित भइरहेछ, मेरो पद जान सक्छ।
तर अब त अप्ठ्यारो परेन सर, अब रवि लामिछानेलाई अप्ठ्यारो परेन। अब मुकुल ढकाललाई कारवाही गर्ने हो भने उसले सत्य तथ्य प्रतिवेदन बुझाएका कारणले उसलाई कारवाही गर्यो रवि लामिछाने। हेर कति असहिष्णु आलोचना सुन्न नसक्ने हेर भनेर त अब आलोचना त रवि लामिछानेको हुने भयो।
त्यो
उनले पहिले भन्थ्यो नि त अब मेरो पदको मृत्यु हुन्छ भनेपछि अब त छुनै भएन, मुकुल ढकाललाई छुन भयो त अब।
अब यस्तो छ, अब यो ठिक छ, अब यस्तै गरेर चाहिँ तपाईँको चाहिँ भाइरस पालेर राख्ने हो नि त। अब हाम्रो भन्नु नि केही छैन, हामीले नि काँध कति समयसम्म ताप्ने हो होइन। पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब हो, पार्टीभित्र चाहिँ अन्तरसङ्घर्ष हुन्छ पार्टीभित्र अन्तरसङ्घर्ष। हेर्नुहोस्, गुटै पनि हुन्छ, यी पुराना पार्टीमा नि गुट देखिया छ त होइन।
हाका हाकी छ नि।
होइन चाहिँ तपाईँ नेपाली काङ्ग्रेस हेर्नुहोस्, हाक्का हाकी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भन्छ, तर देउवा गुट भनेर देउवाले छुट्टै मिटिङ बसाउँछ, शेखर कोइराला गुट भनेर शेखर कोइरालाले छुट्टै मिटिङ बसाउँछन्।
शेखर कोइरालाको अनि गगन गुट भनेर गगनले छुट्टै बसाउँछ फेरि, उनीहरूको त हाका हाकी छ।
हेर्नुहोस्, छुट्टै बसाउँछन्। हेर्नुहोस्, देउवा भनेर यहाँ चाहिँ बुढालिङ्गठमा बसाउँछन्, शेखर कोइराला भनेर विराटनगर जान्छन् गुटै बोकेर प्लेनमा हालेर। हेर्नुहोस्, हो ठिक छ होइन, भनेको मैले हो त्यो हाकाहाकी छ।
कहिले काहीँ जान्छन्, नभए त यहाँ अनुपम फुलल्यान छँदैछ नि उनीहरूको त होइन, जे होस् हाका हाकी छ।
त्यसमा हिजो पनि एमालेमा पनि थियो, अहिले पनि के हो,
त्यसै तपाईँले भनेको के त मुकुल ढकाललाई तत्काल कारवाही गर्नुपर्छ हो?
तत्काल मुकुल ढकालको सन्दर्भमा एउटा चाहिँ कमिटी गठन गरेर चाहिँ उनले कताबाट चाहिँ प्रायोजित भएर यो कुराहरू गरे, त्यो सन्दर्भमा चाहिँ तपाईँको उनलाई अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
तर प्रतिवेदनले भन्ने प्रतिवेदन दिएकै कारणले कारवाही गर्ने कुरा त असान्दर्भिक औचित्यपूर्ण त हुँदैन नि सर, फेरि यसरी हेर्दाखेरि त।
होइन, हेत्तेरिका, मैले तपाईँलाई के हो, मैले किन यो भने भन्दा मान्छेलाई यो लाग्न पनि सक्छ, तर वनमा र वनमा एउटा मात्रै पनि बुटो चाहिँ तपाईँ जरा गाड्यो भने नि त्यसले वनै सफा गर्छ।
त्यसपछि बनमारा हो मुकुल ढकाल भन्ने मान्छे,
हेर्नुहोस्, बनमारा राष्ट्रिय स्वतन्त्र पार्टीको बनमाराको रूपमा मुकुल ढकाल आयो। हेर्नुहोस्, अब बनमाराले एउटा मात्रै बुटो भए पनि वनै सफा गर्छ।
साथी भए गणेश कार्कीलाई अहिले दुई भाइ,
हो, अनि यसलाई हेर्नुहोस् त, एक जोडा, एक जोडा, एक हल, एक हल, हेर्नुहोस्, एक हल, हेर्नुहोस्, गणेश कार्की, गणेश कार्की, त्यो एउटा।
रासोपाको एक हल अहिले मुकुल ढकाल र गणेश कार्की।
अनि अर्को कुरा चाहिँ अब के हुनसक्छ भन्दा अब पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब के अरे सभापति हुनुहुन्छ, उपप्रधान सहित गृहमन्त्री, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ भर्खर भर्खर आएकाहरू, पछि पछि प्रवेश गरेकाहरू पनि कोही सांसद छन्, कोही के छन्, अब उनी सांसद पनि छैनन्। हेर्नुहोस्, अरू केही त्यस्तो अपेक्षा पनि हुनसक्छ। फेरि पार्टीमा के हुन्छ भन्दा अब विभिन्न किसिमको पद आइसके पछाडि सभापतिको कोटाबाट यो, महामन्त्रीको कोटा यो, होइन, सचिवको कोटा यो, सचिवालयको चाहिँ नेताहरूको वरिष्ठ उपाध्यक्षको कोटा भन्ने हुन्छ नि त पुराना पार्टीहरूमा। अब त्यो उनको चाहना पो हो कि त्यो भडास पनि पोख्या हुनसक्छ। हेर्नुहोस्, अब अहिले राजदूतकै कुरा आयो नि, राजदूतकै कुराको सन्दर्भमा उहाँहरूले चाहिँ बाहिरबाट चाहिँ विज्ञ ल्याउने भनिसके पछाडि अब कतिपयले चाहिँ कोटको खल्तीबाट ल्याउन खोजेका थिए होला, त्यो परेन होला भागमा ले पनि यो कुरा भएको हुनसक्छ।
तर मलाई आज पनि र अहिले पनि आशंका लागेको कुरा चाहिँ यो पहिलो कुरो त किन यसरी चाहिँ मुकुल ढकाल आफैले बनाएको पार्टी चाहिँ सिद्धिँदैछ भन्नतिर लागे। एउटा उहाँ त संस्थापक महासचिव जस्तो मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीको
अनि उहाँलाई पार्टीको माया छ अरे। फेरि उहाँले के भन्नुभयो भने पार्टीको माया छ, पार्टी दुर्घटनामा नपरोस् भनेर बेलैमा मैले वार्निङ घन्टी दिएको हो। जुनसुकै अवस्था आउन सक्छ, मलाई निकाल्न सक्छन्, कारवाही गर्न सक्छन्, यहाँ हो, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रलाई सम्झेर म मरे पनि मेरो पार्टी बाँचिरहोस् भन्ने एउटा ठुलो सिद्धान्त प्रतिपादन गरेर बोल्नुभयो नि त उहाँले त। यो पार्टीको मायाले बोल्नु भएको रे क्या?
होइन, यस्तो अब त्यो कुरा हो।
निलो घन्टी कालो भयो रे अहिले सर।
अब त्यो कुरा त सुन्नु न, तपाईँले अहिले हेर्नुभयो भने यो कुराको सन्दर्भमा त आम रास्वपाका नेता कार्यकर्ताले के भनिरहेछन्, रास्वपा जम्मा 112-13 दिन भएको छ सरकारमा गएको, 112-13 दिनमा चाहिँ रास्वपाको काम कारबाही के छ सरकारमा गएका मन्त्रीहरूको हो। हामीले पनि भन्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन पुगेको उपलक्ष्यमा मैले पनि के भने भन्दा गृहमन्त्री र शिक्षा मन्त्री चाहिँ डिस्टिङसनै हान्नु भएको छ उहाँहरूले चाहिँ, तर अरू दुईवटा मन्त्री चाहिँ जस्ट मात्रै पास छ है, त्यो त मैले पनि भनेको छु। हेर्नुहोस् होइन, भन्नलाई मान्छेले ए यो त रास्वपाको प्रवक्ता हो भनिदिन्छन् मलाई यहीँ तल अहिले होइन।
डिस्टिङसनै हान्नु भने उहाँकै लागि 90 दिन संसद अवरुद्ध हो, त्यो त डिस्टिङसनै हो गृहमन्त्रीको त, त्यो ठिकै पनि हो एक किसिमले होइन।
होइन त्यो त यस्तो हो नि, होइन त्यो यस्तो हो, तपाईँको बुझाइ एउटा हो, त्यो त नेपाली काङ्ग्रेसको चरित्र हो नि, त्यो त एमाले काङ्ग्रेसको त चरित्र छ।
ए
एमाले 6 महिना संसद अवरोध गरेको छ, काङ्ग्रेसले 90 दिन त चाहिँ तपाईँको उसले त पछ्यायो भने बाटो।
तर सर एउटा कुरा
अनि लास्टमा चिसै पानीले नुहाउनु परेन त।
सुन्नु न,
गगन थापाले देखाइदिउँ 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 भन्दै थियो नि, खोइ त देखाएको। मैले त उहाँलाई ओपन च्यालेन्ज गरेको थिएँ। हेर्नुहोस्, म बरु तारे होटलमा एउटा हल बुक गरिदिन्छु, लौ न मिडियाको अगाडि त्यो देखाइदिनु पर्यो, त्यो हलको पैसा म तिर्दिन्छु।
सर
खै त उहाँले देखाउन सक्नु भएन।
सुन्नु, जस्तो मुकुल ढकाल भनेको चाहिँ रवि लामिछानेको खास मान्छे भन्ने थियो नि त हिजोसम्मको परिचय त, एकाएक यसरी विस्फोट होलान्, पार्टी नै सिध्याउने गरी दस्तावेज ल्याएर पहिला चाहिँ कान्तिपुरलाई बुझाएर भित्र प्रतिवेदन बुझाउन जालान् भन्ने त लागेको थिएन मान्छेलाई। कहाँ बिग्रियो हिसाब किताब के हो यसको अलिकति भित्री गेम केही तपाईँलाई थाहा छ कि सूचना?
अब यो म
मुकुल ढकाल कतिपय चाहिँ रवि लामिछानेले मुकुल ढकाललाई अनावश्यक लिफ्ट दिएर अनावश्यक त्यो उनको चाहिँ क्षमताले नभ्याउने बिचरा अमखराको जत्रो क्षमता छ, गाग्री खन्याएको कारणले रास्वपा जत्रो पार्टीको महामन्त्री हुने ल्याएको दिनमा छैन भन्ने त पहिला पनि विभिन्न प्रतिवेदनहरू, अब प्रतिवेदन हो कि लभ लेटर लेखा हो कि भडासपत्र लेखा हो कि भन्ने पहिला पनि उनका बारेमा विवादित नभएको होइन, भएको थियो।
हो
तर पनि रवि लामिछानेको अब एकदमै खास मान्छे भनेर चिनिन्थे, तर अहिले रवि नै विरुद्ध प्रहार गर्ने ठाउँमा किन पुगे त मुकुल ढकाल? यहाँ पनि खोज्नु पर्ला नि विषयवस्तु।
अब यसमा
घेराबन्दी हेर्नुहोस् त, दाई मेरो भाइ नै होइन जस्तो कुरा गर्न थाले हरिशरण लामिछाने, महामन्त्री आफूले बनाएको पारा यो छ।
हजुर,
अनि के हो सर यो तरिकाले के हो खास कुरा?
अब यस्तो हामी यसरी बुझ्नुपर्छ, रवि लामिछाने भनेको फलाम हो, फलामलाई जति पिट्यो त्यति बलियो हुन्छ। हेर्नुहोस्, तताएर जति पिट्नुहोस् त्यति बलियो हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ सबैको आग चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा छ क्या। हेर्नुहोस्, हरिशरणले लामिछानेलाई पनि भाइ पार्टीको सभापति छ, यसो भाउजू पऱ्यो भने एउटा कोटामा भन्ने थियो होला, अथवा मै नै पर्न पर्यो भन्ने पनि थियो होला,
फेरि पहिलो दिनै नातावाद बन्द भनेर हालिसकेको छ, देखाइसकेको छ, उनलाई त स्पेस छैन नि रासोपामा।
हालिसक हो त्यो छ। हेर्नुहोस् है, त्यो छैन। त्यस पछाडि उनले त्यो त भन्नु स्वाभाविकै भयो। हेर्नुहोस् है, फेरि गृहमन्त्री हुँदाखेरि चाहिँ फुलमाला लिएर उनी नै पहिला जाने, फेरि पहिलोपल्ट गृहमन्त्री हुँदा अनि आएर भडास पोख्ने, त्यो प्रमोसन चाहियो होला, के चाहियो होला, पद चाहियो होला, त्यो छुट्टै कुरा भयो।
भाइ उप प्रधानमन्त्री छ, दाई समाचार भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यस्तो बताउनु भयो भन्न परेको छ, त्यो पनि होला।
हेर्नुहोस्, भन्न परेको छ यत्रो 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 हो त्यो।
त्यतातिर धेरै नजाउँ, त्यतातिर नजाउँ। तर यसरी घेराबन्दीमा पऱ्यो नि रवि लामिछाने त, घेराबन्दीमा परेन नि त। अब के हो त यो कुरा चाहिँ यसो हेर्दाखेरि के
अब यस्तो होइन, अस्ति गृहमन्त्रीज्यूले भन्नुभएको छ यो सन्दर्भमा, भिरमा खुट्टा दह्रो टेकेर हातले सिस्नो समाएर हिँड्नु परेको छ, तै पनि गन्तव्यमा पुग्ने हो।
पोल्न थाल्यो नि त सर।
अब
अब त सिस्नुले त छ्यास छ्यास कस्तो नमिठो पोल्छ फेरि सिस्नुले।
यस्तो हो। अब चाहिँ तपाईँको चाहिँ तपाईँले आफूले महसुस गर्नुपर्छ।
सिस्नो पनि हरियो खालको के सर, त्यो डाँठोवाला च्याप्प च्याप्प, अब त्यो हात सुनिन्छ, यत्र यत्र बाबर हुने भयो, थेक्न कति दिन हो, भिड कहाँसम्म हो देखिँदैन, गलिसकेन सर अब यो तरिकाले।
होइन होइन होइन, त्यो अब त्यो त यस्तो हो नि, एक औँजेलीको बुद्धि रहेछ होइन, चाहिँ तपाईँको चाहिँ अब त्यति चाहिँ तपाईँको चाहिँ बुद्धिले उनी चलिरहेको रहेछन् मुकुल ढकालहरू।
तर हामीले घप्ल्याक्क अर्को खन्याउन थाल्यौँ, त्यस पछाडि छचल्क्यो अहिले हेर्नुहोस्
तर मुकुल ढकाल बोल्ने कुराको त अर्थ छ नि सर, उनी पार्टीको महामन्त्री हुन् सर, महामन्त्री हुन् क्या, कारबाही गर्न पनि सजिलो छैन नि सर।
होइन। अब यस्तो हो के त्यो
अब मुकुललाई छुने बित्तिकै ल हेर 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 भगवान्को लीला भन्न थाल्दैनन् मान्छेले, फरक मत राख्ने बित्तिकै कारबाही गर्यो भन्ने भएन।
अब यस्तो हो, एउटा पक्षले त सुन्नु न, एउटा पक्षले त अहिले नै भनिरहेछ नि त, एउटा पक्षलाई त अहिले नै रवि लामिछानेको काम कारबाहीबाट चित्त बुझाएको छ त, चित्त बुझेकै छैन नि। हेर्नुहोस्, जसलाई लागेको छ मिसन 84मा हाम्रो दलको मात्रै होइन नेता सबैको चाहिँ 84 गर्छ यिनीहरूले भन्ने लागेको शक्तिलाई त कसरी हुन्छ विभाजित गरिदिउँ, फुटाइदिउँ होइन, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ गेम खेलिदिउँ, त्यो परिरहेछ त।
ठुलो पार्टी बनेर हिँड्ने भनेको पार्टी, ठुलो पार्टी सक्दा एकल बहुमत ल्याउने ठुलो पार्टी बन्ने मिसन 84 भनेर हिँडेको पार्टीलाई त्यो पार्टीको महामन्त्री प्रवक्ताले के भन्छ भने हामी विवेकशील साझा भयौँ, पार्टी सिद्धियो, घन्टी कालो भयो, सिद्धियो है, हामीसँग जन्म छैन है भनेर एकदमै घोषणा गर्छ कि त्यो पार्टीको महामन्त्री चाहिँ। अनि कसरी बुझ्ने त अब सिद्धिएन?
अब होइन ठिक छ, अब यो भन्नुभन्दा अगाडि चाहिँ पहिला उहाँले यो भनेर राजीनामा दिन पर्थ्यो। यो पनि भन्ने महासचिव जस्तो मान्छे पार्टी बनाउन पनि नसक्ने, नेता कार्यकर्तालाई चार भन्ज्याङभित्र राख्ने, काठमाडौँमा राख्ने, सङ्गठन विस्तार गर्न जाऊ भनेर आदेश दिन नसक्ने, कमिटी गठन गर भन्न नसक्ने, सदस्यता बाँडा भन्न नसक्ने, अनि काठमाडौँमा आएर चाहिँ प्रतिवेदन चाहिँ यस्तो तयार गरेर चाहिँ अब चाहिँ तपाईँ आफै चाहिँ निराश हुने, नेता कार्यकर्तालाई निराश बनाउने त यो त मिल्दै मिल्दैन नि।
एक खालको आतङ्क सिर्जना भयो होइन, आतङ्क सिर्जना भयो, आतङ्क सिर्जना भयो नि त होइन, रासोपाभित्र त आतङ्क सिर्जना गर्यो यो कुराले त।
त्यस कारण हो, त्यही भएर मैले भनेको, त्यही भएर मैले भनेको मलाई आशंका के भयो भन्दा उनले प्रतिवेदन तयार गरिसके पछाडि कमिटीमा त्यो कुरा राखेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा अब कार्यान्वयनको बाटो के त भनेर कमिटीमा चाहिँ छलफल गर्नु पर्थ्यो।
तर उनले एउटा गुनासो चाहिँ
र छलफल गर्दै गर्दाखेरि नेता कार्यकर्तालाई चाहिँ 125 जना त केन्द्रीय सदस्य सबलाई जिल्ला देश दौडामा पठाउनु पर्ने थियो, तर देश दौडामा उनी लागेनन्, उनी पार्टी बनाउनतिर लागेनन्, पार्टी बनाउनतिर, पार्टी बनाउने योजनातिर लागेनन्।
होइन सर, उनीहरूको सर उनको पार्टीभित्र पनि केही भएर रहेछ नि, पार्टीभित्र केही भएर रहेछ नि।
तर पार्टी सिद्ध्याउन के गर्नुपर्छ भन्दाखेरि यो गर्नुपर्छ। अब कसैले मलाई त लाग्छ कसैले त्यो प्रतिवेदन कसैले लेखिदियो कि, हेर्नुहोस् कहीँ अधार कोठामा लेख्यो कि त्यो प्रतिवेदन, र त्यो उनले गएर पढे मात्रै कि त्यो कुरा उनले गएर त्यहाँ बुझाए कि देश दौडामा कति ठाउँमा घुमे, अब त्यो पो अनुसन्धान गर्नुपर्छ त। देश दौडामा चाहिँ उनी ठ्याक्कै जेन्युन नेता कार्यकर्ता भएको ठाउँ चाहिँ कति ठाउँमा कसरी घुमे, हेर्नुहोस्
त्यही त उनी चाहिँ 3000 मान्छेलाई भेटेर आएँ भन्छन्, अनि 3000 मान्छेले भनेको कुरा नै रासोपा सबै कुरा त्योभित्र अट्छ त,
सत्य हो त हो। 11 लाख नेता कार्यकर्ता भएको पार्टीमा 3000ले भनेको कुरालाई लिएर चाहिँ उनले यत्रो भवन्डर गर्नुहुन्छ त हो।
पार्टी सिद्धियो भन्दैछन्।
3000को कुरा लिएर पार्टी सिद्धि भन्दैछन् भनेपछि यतिको लाठी र निम्छरो पनि महासचिव हुन्छ, महामन्त्री हुन्छ भने
त्यो पनि मुकुल ढकाललाई पो त्यसो भन्यो होला त। मुकुल ढकालको ठाउँमा रवि लामिछाने गएको थियो भने त हेरेरै रवि लामिछानेको व्यक्तित्वले प्रभावित भएर एकदम हामी 84मा बहुमत ल्याउँछौँ हजुर भनिहाल्थे नि।
हो। त्यसको त्यो व्यक्तित्व पनि मिलेन पहिलो कुरो। अब हिजो
अब पार्टी बन्छ कि बन्दैन भनेर पठाउने मुकुल ढकाल भएपछि भोट हाल्छु भन्छ त मुकुल ढकाललाई अगाडि देखेर मान्छेले के हो कुरा?
अनि त्यही भएर त अहिले मैले भने नि, त्यही भएर त मैले अहिले भने नि मुकुलै ढकालको सक्कल हेरेर चाहिँ एक भोट पनि हाल्दैन जनताले, त्यो चाहिँ सत्य कुरा हो, मुकुलै ढकालको।
रवि लामिछानेको नाममा आएको हो नि त्यो 11-12 लाख भोट होइन।
अनि रास्वपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रास्वपा हो, हेर्नुहोस्। र ती भनेर भोट आएको चाहिँ 11-12 लाख। तर अहिले चाहिँ अब रास्वपा भनेको रवि, सुमना चाहिँ तपाईँको चाहिँ अर्को तोसीमा, अरू सोभिता, सोडिम, हिजोको एक सिङ्गो रवि भनेको रास्वपा, रास्वपा भनेको रवि हुँदाखेरि त यो किसिमको चाहिँ 11-12 लाख भोट आयो भने अब त रास्वपा भनेको रवि मात्रै होइन, एउटा सिङ्गो टिम हुँदाखेरि अनि महासचिवको नाम चाहिँ हामीले पनि लिँदैनौँ।
अनि रासोपा सिद्धेको घोषणा।
बिचरा अब यस्तो निम्छरो रहेछ के नाम लिनु बेकार। हेर्नुहोस् त, काउस हो चाहिँ तपाईँको चाहिँ शरीरमा हाल्यो भने के हुन्छ, अहिले चिलाएर पुरै बनाउनु पर्ने स्थिति रहेछ नि त
सुन्नु न, अब पार्टी खोलेको छ, भोट आएको छ रवि लामिछानेको नाममा होइन, उनले एउटा मुभमेन्ट क्रिएट गरे नि त, जे भए पनि उनको पहिला टेलिभिजन कर्मको लोकप्रियताबाट यहाँ त्यहाँ महामन्त्रीको पद चिट्ठा परेको छ अथवा पर्यो के भयो, तर पार्टी सकिएको घोषणा चाहिँ गर्न पाए क्या फेरि उनले, मुकुल ढकालले।
हो। अनि अब उनलाई महासचिवको पद चिट्ठा परेको छ, चिट्ठा परेको छ, चिट्ठा। अब यस्तो हो होइन, यस्तो होइन, यस्तो हुन्छ नि शिवजी, होइन यसो हुन्छ, जसको बनाउनमा योगदानै छैन नि, त्यो दुःखै छैन नि, उसले सजिलै भनिदिन सक्छ यो सिद्धिँदैछ भनेर क्या।
तर अब यसको रिफ्लेक्सन के पर्ला भन्ने कुरा हो कि सर, अब रासोपामा के हुन्छ यसको,
त्यो दुःख हो, बनेको इतिहास थाहा छैन क्या।
उसलाई कसरी बन्यो थाहा छैन।
जस्तै एमाले पनि त ओलीहरू 14 वर्ष जेल त बसे नि, हेर्नुहोस् कसरी बनायो होला त्यो पार्टी। शेरबहादुर देउवाहरू जेल बसे, रामचन्द्र पौडेलहरू जेल बसे, जस्तै पार्टी भए पनि प्रचण्डहरू पनि जनयुद्धमा चाहिँ तपाईँको जङ्गलमा बसे अथवा भारततिर गएर बसे, देश त बाहिरबाट बस्नु पऱ्यो नि। तर यिनीहरूलाई के भएन भन्दा मुकुल ढकाल जस्ता व्यक्तिहरूलाई चाहिँ न एक दिन एउटा नेता कार्यकर्ता घरमा गएर गुन्द्रुक र भात खानु पर्यो, हेर्नुहोस्, न रात चाहिँ बाँसको झ्याङमा बिताउनु पर्यो, जङ्गलमा बिताउनु पर्यो, हेर्नुहोस्, न भोकले पानी प्याका प्याक भएर चाहिँ तपाईँ मकै भटासेर चाहिँ एक गिलास पानीमा चाहिँ 3-4 दिन छाक टार्नु पर्यो।
सर सुन्नु न,
अब केही छैन, सर हाइलक्समा चढ्या छ, कालोपत्रे कालोपत्रे कुद्या छ, अगाडि रवि लामिछानेले देखा भरमा जनताले भोट हालिदिया छ। अनि बिचरा मुकुललाई त्यो राजनीतिकर्ताको दुःख भन्ने पनि थाहा छैन क्या।
न त उनले एउटा असन्तुष्टि के व्यक्त गरिरहेका छन् भने प्रश्न,
अनि त्यो दुःख थाहा नभएर उसले के भन्यो भने सजिलै पार्टी सिद्धिँदैछ भन्थ्यो। अब बनाउन कसरी बन्छ भन्ने थाहा नभए मान्छेलाई सिद्धिन्छ भन्ने कसरी थाहा हुन्छ?
उसले के भन्यो भने प्रश्न म माथि मात्र उठ्ने त कतै भित्र चाहिँ उनलाई उनी पेलानमा परेको थिए कि अथवा के हो होइन। उनले भने प्रश्न मसँग मात्रै उठ्ने कुरा, क्वेसन मलाई मात्रै उठाउने, म पनि बोल्छु, अब मैले बोल्ने पनि ठाउँ पाइनँ, मैले आफ्नो कुरा राख्ने ठाउँ पनि पाइनँ भनेका छन्। तर महामन्त्री भएर कतै पेलानमा पो परेको थियो कि नाम मात्र महामन्त्री, उनले चाहिँ त्यो एउटा स्पेस एक्सपोजर पो नपाइराखेको थियो कि काहीँ न काहीँ चाहिँ उनको कुण्ठाको भेन्टिलेसन अहिले प्रतिवेदनमा भएको जस्तो पनि एक किसिमले देखिन्छ। बोल्न पाएनन् रे उनले, क्या बोल्न नपाएको कुरा उनले त त्यो भनेको छ नि, क्वेसन म माथिमा अरू कुनै सन्दर्भ ल्याएर अहिले देखाइदिने मैले भने जस्तो छ कि उनको आशय चाहिँ।
त्यसमा हो त्यो पनि अलिकति त्यो यो पोइन्टबाट चाहिँ ठिक छ, ठिक छ, ठिक छ। यो एङ्गलमा चाहिँ मैले चाहिँ देखेको के देख्छु भन्दा रास्वपा स्थापना भएको पहिलो वर्ष रवि लामिछाने सभापति र महासचिव मुकुल ढकाल प्राय हरेक कार्यक्रममा सँगसँगै भेटिनुहुन्थ्यो। हेर्नुहोस्, पहिलो वर्ष, पहिलो एक वर्ष।
पहिलो वर्ष, पहिलो एक वर्ष,
अनि पार्टीका चाहिँ तपाईँको आन्तरिक कुराहरू अथवा केही मिडिया मार्फत भन्न परेका कुराहरू छन् भने पनि मुकुल ढकालको मुखबाट आउँथ्यो। हेर्नुहोस्, तब दोस्रो वर्ष टेकिसके पछाडि मुकुल ढकाल चाहिँ अलि बिस्तारै, अब त्यो आफ्नै कारणले हो अथवा पार्टीले उनको चाहिँ चरित्र थाहा पाएर हो, होइन, उसको क्षमता बुझेर हो, के गरेर हो म भन्न सक्दिनँ, तर दोस्रो वर्ष चाहिँ उनी बिस्तारै सेटब्याक हुँदै गएको जस्तो देखिया चाहिँ हो। हेर्नुहोस्, अब त्यो कसो कारणले हो?
थाहा छैन,
अब रास्वपामै महासचिव महामन्त्री छ कि छैन भन्ने स्थिति त यो पछिल्लो 6 महिनामा भइसकेको थियो।
अहिले थाहा पाइयो नि त रहेछन् भन्ने कुरा, भर्खर थाहा पाइयो नि त रास्वपामा महामन्त्री रहेछन्, उनको प्रतिवेदन आएपछि थाहा पाइयो।
हो, त्यस पछाडि हो बल्ल थाहा पाइयो।
त्यसो भए बिस्तारै मुकुलको मुखमा चुकुल चाहिँ लागेको थियो रास्वपामा, होइन?
हो हो तपाईँ अब म फेरि ठिक छ, ठिक छ, म यसमा पनि दुई तिनवटा कुरा भन्छु।
तपाईँ एकदम जोडी बनेर हिँड्थे नि त रवि लामिछाने र मुकुल ढकाल, ए गठबन्धनको बैठक, त्यहाँ रवि र मुकुल देखा पर्थे।
तिनवटा अर्थमा चाहिँ एउटा उनको आफ्नै कारणले हो कि बा उनको क्षमताले नपुगेर हो कि बा, किन भन्दा हरेक शीर्ष नेताहरूको बैठकमा पनि कि गृहमन्त्री र जोडी हेर्नुहोस् सँगसँगै जानुहुन्थ्यो।
होइन जोडी थियो नि सर, रवि लामिछाने र मुकुल ढकाल चट्ट गठबन्धनको बैठक, दुईजना चट्ट डायरी बोकेर हिँडिराखेका देखिन्थ्यो, टक्क हल बाँधेर बाहिर निस्किने, अनि कुन आयोग सायोग बनायो भने रास्वपाको तर्फबाट मुकुल ढकाल त्यहाँ जाने, चट्ट महामन्त्री बनेर ढ्याक्क ठुल्ठुला नेताहरूसँग बस्ने, चिया खाने, फोटो खिच्ने, उपर खुट्टी लगाउने, त्यो थियो उनको।
सत्य कुरा हो, सत्य कुरा हो त्यो। तर हो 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 त्यो हुन्थ्यो, त्यो हेर्नुहोस् है, हो त्यो हिजो थियो।
पछिल्लो समय त देखेको थिएन।
तर यस्ता बैठकहरूमा लैसकेपछि महासचिवले त्यहाँ गरेको प्रस्तुति फितलो भइसके पछाडि उनलाई सेटब्याक गराइएको हो कि अथवा उनलाई अब विस्थापित गरेर स्थापित गर्ने पात्र पो खडा गरिसकेका हो कि भित्रभित्रै।
होइन यस्तो छ नि सर, जब स्वर्णिम वाग्लेको इन्ट्री भयो नि रास्वपामा, त्यस पछाडि जोडी त रवि र स्वर्णिमको हुन थाल्यो।
अनि क्षमा यस्तो हो नि त, रवि लामिछानेले के बुझे भन्दा
गठबन्धनका बैठकमा त रवि र स्वर्णिम जान थाले, रवि स्वर्णिम संसदमा नै हल बाँधेर निस्किन थाले, बालुवाटारमा रवि र स्वर्णिम जान थाले, उनीहरूकै कुरा रास्वपाको कुरा भन्ने हुन थाल्यो, स्वर्णिम वाग्ले हाबी हुँदै गए, क्या स्वाद पर्छ यी उपप्रधान तथा गृहमन्त्री भन्दै भाषण स्वर्णिम वाग्लेले हान्न थाले, मुकुल ढकाल त छायामा परे। कतै उनलाई यो चिजले त इगो हट गरिराखेको थिएन, स्वर्णिम आए पछाडि म मरिच भएँ भन्ने तपाईँलाई लाग्छ नि त्यो कुरा होइन?
त्यही पनि हो, त्यो पनि हुनसक्छ। हेर्नुहोस् है, अब दुईवटा कुरा, अब यस
अनि स्वर्णिमको त अनएक्सपेक्टेड एक्सपोजर पाइरहेका छन् फेरि।
ठिक छ, यसमा पनि दुईवटा कुरा हेर्नुहोस् है। पहिलो कुरा एक नम्बरमा स्वर्णिम वाग्ले क्षमतावान, हेर्नुहोस् देश विदेश सबैले चिनेको मान्छे र देश विदेश घुमेर आएको मान्छे, उनीमा राजनीति चेत भएको मान्छे, हिजो नेपाली काङ्ग्रेसबाटै भए पनि राजनीति चेत बोकेर आएको मान्छे स्वर्णिम वाग्ले नम्बर एक। नम्बर दुई, सार्वजनिक कार्यक्रममा पनि उनको जुन चाहिँ भाषण गर्ने कलादेखि लिएर आर्थिक समृद्धिका कुराहरू जो जो हुन्थ्यो, रास्वपाको सार्वजनिक कार्यक्रम हुन्थ्यो, स्वर्णिम वाग्लेले स्पेस पाउन थालेको चाहिँ हो। हेर्नुहोस् पछिल्लो समयमा त्यहाँ मुकुल ढकालहरू कहीँ पनि देखिएका छैनन् पछिल्लो सार्वजनिक कार्यक्रमहरूमा, राष्ट्रिय स्वतन्त्र पार्टीकै जिल्ला अथवा चाहिँ तपाईँको प्रदेशका सार्वजनिक कार्यक्रमहरूमा पनि हेर्नुहोस्। अब अर्को पनि सङ्घीय संसदको चाहिँ सांसद भएको कारणले गर्दा स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसको अभिव्यक्ति आइरहँदाखेरि उनले झ्याप्पै काँध हाले चाहिँ हो फेरि संसदबाट।
त्यसो स्वर्णिम भने रासोपामा
त्यस पछाडि उनी एक्सपोज हुँदै गए, त्यस पछाडि स्वर्णिम वाग्ले हाबी हुँदै गए, जनताले पत्याउँदै गयो, राष्ट्रपाको नेता कार्यकर्ताले पत्याउँदै गयो। त्यो त आफ्नो क्षमता त आफूले बनाउने हो नि।
त्यसमा स्वर्णिम वाग्ले हाबी हुन थाले जब रासोपामा मुकुल ढकाल छाया पर्दै गए, होइन यो बढ्दै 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 गएर चाहिँ उनमा कुण्ठा बढ्दै गयो, उनी मरिच हुँदै गए, चाउरिँदै गए, चाउरिँदै गए, अहिले च्याप्प पिरो भएर देखा परे।
म त्यो भन्दिनँ, त्यो भन्दिनँ, हाबी भन्दा पनि त्यो भन्दा पनि हाबी भन्दा पनि जब स्वर्णिम वाग्लेले आफ्नो क्षमता पार्टीमा देखाउन थाले अनि कम क्षमता भएको महामन्त्री त्यसै सेटब्याक भए।
यो कुराले आरिस भइराखेको थियो मुकुल ढकाललाई।
हो, यो कुराले आरिस भइरहेको थियो।
स्वर्णिम वाग्ले बढी एक्सपोजर पाए, हाइलाइट बढी स्वर्णिम वाग्ले भए, म खुम्चिएँ भन्ने कुराले उनलाई आरिस भइराखेको थियो, उनलाई आरिस भइराखेको थियो यो कुराले।
त्यस पछाडि अहिले हो भयो, उनले क्षमता प्रस्तुत गर्न थाले, आरिस भइरहेको थियो। हेर्नुहोस्, आज यो कुरा चाहिँ यसरी विस्फोट भएर आयो।
यो कुरा अहिले यसरी प्रकट भएको हो, यो पनि हो।
हेर्नुहोस्, त्यस पछाडि यो कुरा विस्फोट भएर आयो।
तर सर उनले केही सवालहरू उठाएका छन् नि, केपी ओली प्रचण्डहरूको पछि लाग्दा हामी बिग्रियौँ, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, अब हामी बालेनसँग लाग्नुपर्छ, गोपाल हमालसँग लाग्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, पार्टी बचाउने हो भने नभए त सिद्धो सिधै सिद्धो विवेकशील भइयो, फेरि अब विवेकशील भइयो रे भनेर लेख्यो रे भनेर रञ्जन दर्शनालाई रिस उठेछ, विवेकशील भयो भन्ने हामीलाई हेप्ने भन्ने फेरि उनको आइसक्यो स्ट्याटस। चिज क्या चिज, विकास यसरी हुँदैछ देशमा अहिले।
अब मलाई झन् यति कुरा सुनिसकेपछि त मलाई के लाग्यो भन्दा मुकुल ढकाल त माइती घरमा चाहिँ तपाईँको चाहिँ त्यो प्ले कार्ड बोकेर हिँड्ने अभियन्ताभन्दा एक तह पनि माथि जाने जस्तो लाग्यो। हेर्नुहोस्, मुकुल ढकालको हैसियत के। हेर्नुहोस्, तपाईँले पहिला बुझ्नु, नेपालको संविधान पढ्नुहोस्, ठिक छ, त्यसमा म आउँछु,
बालेनसँग मिल्नु पर्यो, बालेनसँग मिल्नु पर्यो। अब मुकुल ढकालको कुरा हेर्नुहोस् कि
त्योभन्दा अगाडि चाहिँ नेपालको संविधान पढ्न लाउनु पऱ्यो उहाँलाई पहिला। र यो व्यवस्था अनुसार, यो समानुपातिक व्यवस्था अनुसार एउटै पार्टीको बहुमत आउँदै नआउने। हेर्नुहोस्, अब एमाले काङ्ग्रेसलाई मात्रै सरकार बनाउन दिउँ, दुईवटा ठुला ठुला पार्टीको सरकार बनाएर दोहोरो प्रतिपक्ष खै। हेर्नुहोस्, एउटालाई त प्रतिपक्षमा राख्नै पर्यो। हेर्नुहोस् है, अनि त्यसमा दुईवटा अथवा तिनवटा दल नमिलाइकन सरकारै बन्दैन। अनि सरकारमा गएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गरिरहेछ, काम गरिरहेछ भने सुमना श्रेष्ठको काम हेर्न पर्दैन मुकुल ढकालले? अनि आरएसए गरेर हुन्छ? आफ्नै पार्टीको नेता कार्यकर्ता सांसदले गरेको काम त कमसेकम उनले एप्रिसिएट गर्न सक्नु पर्यो नि। अनि मैले चाहिँ गर्न पाइनँ, मेरै पार्टीको फलानु अस्ति भर्खर आएकोले चाहिँ गर्न पाएँ, त्यो आरएसए राखेर हुन्छ र? अब योभन्दा त झन् उनी माइती घरमा चाहिँ तपाईँको चाहिँ झन्डा बोकेर हिँड्ने अभियन्ताभन्दा पनि चाहिँ तपाईँको तलको रहेछन् भन्ने कुरा पुष्टि भयो।
भनेको त्यसो भए तपाईँ सर, तपाईँको कुरा अनुसार त मुकुल ढकाल आफ्नै कुण्ठाले थिचिएर चाउरिएर मरिच भए अहिले हो, तपाईँले यसो भने हो।
हो, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो परिस्थितिमा चाहिँ मुकुल ढकाल पुगे।
तर बालेनसँग मिल्न पर्यो भनेको छ नि त उनले, बालेनसँग मिल्न पर्यो, प्रदेश खारेज गर्नु पर्यो, कुरा त ठिकै ल्यायो नि त।
हेर्नुहोस्, त्यो चाहिँ यस्तो, त्यो त हेर्नुहोस्, मैले अस्ति पनि मलाई रास्वपाका शुभचिन्तक समर्थकहरूले विदेशबाट हरेक दिन जसो 100, 200, 300 जनाले फोन गर्छन्। हेर्नुहोस्, फोन गर्दा पनि उनीहरूले के भन्छन् भन्दा रवि र बालेनलाई मिलाउनुपर्छ तपाईँहरूले, र तपाईँहरूले त्यो विषयमा पोजिटिभली बोलिदिनुपर्छ भन्नुहुन्छ उहाँहरूले। र अस्ति मैले भेट्दा पनि मेरो चाहिँ तपाईँको चाहिँ पहिलो चरणको कुराहरू त जीबी राई लगायतका सहकारीका कुराहरू होइन, लगायतका कुराहरूमा त्यो कान्तिपुरका कुराहरू गरेँ। र दोस्रो चरणमा राजनीतिक कुरा गर्दाखेरि चाहिँ मैले अब अगाडि कसरी बढ्ने हो र अब बालेन शाहको उनसँगको सहकार्य हुनसक्छ कि सक्दैन। किन भन्दा 84 सालको दसैँ तिहार पछाडि त बालेन शाहले पार्टी खोल्दैछन्। अब हेर्नुहोस्, अब मैले के अरे 82 साल, 82 के अब 81 अहिले भयो, 82को दसैँ तिहार पछाडि भनेको 84 भन्दा 1.5 वर्ष अगाडि नै बालेनले पार्टी खोल्दैछन्।
84 साल पछाडि कि 83 82 पछाडि नै बालेनले पार्टी खोल्दैछन्।
अहिले पुरै होमवर्क गरिरहेछन् उनले। हेर्नुहोस्, विधान सिद्धान्तका कुराहरू वकिल सोकिल राखेर गरिरहेछन्। त्यस कारण यो थाहा पाइसके पछाडि मैले उहाँलाई यो कुरा गरेँ। उहाँले के भन्नुभएको छ भन्दा कुशल नेतृत्व अब गर्ने भनेको यो देशको नेतृत्व युवाले हो। युवाले चाहिँ तपाईँको नेतृत्व गर्दाखेरि म तल बसेर भए पनि बालेन शाहलाई माथि नै राखेर भए पनि चाहिँ रवि बालेन एक हुनुपर्छ भन्ने जनताको आवाज छ भने हामी तयार छौँ। हेर्नुहोस्, रविले भनेको यो कुरा हेर्नुहोस्, हो अनि तयार छु।
रविले भनेका छन् यो कुरा, बालेनलाई नेता मानेर भए पनि जान तयार छु भन्ने रविको पनि मनोविज्ञान छ।
अनि भनिसके पछाडि अनि मुकुल ढकाल किन अहिले चाहिँ प्यार प्यार गरेर कराउनु पर्यो?
फेरि अहिले बालेनसँग मिल्ने चाहिँ कसरी हो?
अनि अब हो, त्यही भएर मैले भने अनि
उनी एउटा स्थानीय तहको प्रमुख छन्, रवि गृहमन्त्री छन्, उप प्रधानमन्त्री। मिल्ने भने के गरेर के कसरी मिल्ने? जस्तो बालेनसँग मिल्ने अहिले कसरी मिल्ने? अहिले चाहिँ के भनेर मिल्ने? उनी त एउटा स्वतन्त्र हैसियतको मेयर मात्र हुन्, केलाई यो पोर्टफोलियोहरू भन्ने पनि थाहा छैन कि वरीयता।
अब हेर्नु न, तपाईँ हेर्नुहोस् त, यो त्यही भएर त मैले चेत छैन भने क्या, राजनीति चेत नभएपछि यो हुन्छ क्या। हेर्नुहोस्, अब अहिले बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर, हेर्नुहोस् है, बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर, उनी भनेको देशको उपप्रधानसहित गृहमन्त्री।
यिनी त एकदम हल्लै हल्लामा पछि लाग्ने खालको मान्छे हो कि के?
हेर्नुहोस्, सिङ्गो देशको, नेपाल देशको 77 जिल्लाको 753वटा स्थानीय तहको, हेर्नुहोस् बालेन शाह।
सिङ्गो देशको, नेपाल देशको मिल्न पर्यो बालेनसँग भनिरहेका छन्।
अनि 753 मध्ये 752 छोडेर एउटा स्थानीय तहको चाहिँ उनी चाहिँ मेयर छन्। तर यही कुरालाई उनले कसरी भन्न पर्थ्यो भन्दा, अब भोलि बालेन शाहले पार्टी खोल्यो भने पार्टी खोलिसके पछाडिको परिस्थितिमा चाहिँ यो कुरा गरेको भए कमसेकम चाहिँ ठिक हुन्थ्यो। तर अब अहिले चाहिँ छोरो पाउनु कहिले कहिले, भोटो सुन्ने अहिले भने जस्तो होइन। अब बालेनले पार्टी खोल्लान्, त्यस पछाडि अब सहकार्य नयाँ नयाँको सहकार्य त हुनुपर्ने आवश्यकता छँदैछ, त्यसमा त हामी नै प्रयास गर्छौँ होइन, हामी नै दबाब दिन्छौँ बाहिरबाट, त्यो त छँदैछ। तर त्यो कुरा पनि बेला आउँछ नि, सबै कुराको बेला हुँदैन, सबै कुराको समय हुन्छ नि।
त्यो पनि बेला होला नि, त्यो कुरा पनि जस्तो अहिले चाहिँ रवि बालेनसँग मिल्ने भनेर कसरी मिल्ने हो त?
अनि अहिले नै चाहिँ सबै कुरा खोलिदिइसके पछाडि अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको हैसियत के भयो क्या हेर्नुहोस्। अनि कस्तो मान्छेलाई चाहिँ सडकबाट ट्याप्पै टिपेर ल्याएर पो महामन्त्री बनाएको जस्तो देखियो त अहिले।
तर कतिपयले आशंका गरेका छन् रासोपा विभाजनको रिहर्सल पनि सुरु भयो है, मुकुल ढकालले यो त्यतिकै बोलेका छैनन्, धेरै ठुलो खेल यसका पछाडि छ भन्ने आशंका पनि गरेका छन्। रासोपा विभाजनको एउटा पूर्व अभ्यास चाहिँ मुकुलको मुखबाट यसरी गराइयो, सुरु गरिएको हुनसक्छ भन्ने पनि छ आशंका। तपाईँलाई लाग्छ त्यो कुरा?
मलाई त्यो कुनै हालतमा लाग्दैन।
किन अब यो कुरा त पार्टीभित्र बहसको कुरा हुन्छ।
किन भन्दा हो, ठिक छ, ठिक छ,
उनले ल्याएको प्रतिवेदनलाई लिएर के भन्ने, खाना पाउनेहरू त मन्त्री छन् खुसी नै होला, नजान पाउनेको सङ्ख्या ठुलो छ, उसले त अब बाहिर नै पर्यो भन्ला के भन्ला, रविहरूको नियन्त्रणभन्दा त बाहिर जान्छ विषय।
ठिक छ, ठिक छ, यसो होइन, यस्तो छ।
अब सङ्ख्या उनीहरूसँग हुने भयो, मुकुलसँग हुने भयो नि त सङ्ख्या त।
त्यसमा हेर्नुहोस् है, त्यसमा पनि अब त्यहाँ नेता कार्यकर्ताहरूको चेतनाको स्तर कस्तो छ, अब उनीहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्षमा पार्टी फुटाएर के सन्देश दिन थालेको हो होइन, र भोलिका नयाँ पुस्ताले के भन्छन् फेरि, हामीले त आश गरेको 2 वर्षमा पार्टी फुटाउने, भागभन्डा गर्न चाहिँ खान नपाएर भनेर भनिदिइहाल्छन्। हेर्नुहोस्, अनि पार्टी फुटाएर जाने कहाँ, मुकुललाई लिने कसले पत्याउँछ, कसले पार्टी फुट्छ र त्यो कहाँ फुट्छ, कसरी फुट्ने भनेको फुटाउने हैसियत हुनु पऱ्यो नि। फेरि मुकुलै ढकाल गणेशै कार्कीले चाहिँ तपाईँको चाहिँ पार्टी फुटाउने, अनि दुई भाइ भए ठिक छ, दुई भए, तर दुईबाट तिन चाहिँ म हुने देख्दिनँ।
दुई भाइ त भयो नि सर, दुईले दुई जोड्लान् चार होलान्, चारले चार बनाउलान् आठ होलान्।
हेर्नुहोस्, दुईबाट तिन कुनै पनि हालतमा रासोपा फुट्दैन।
त्यसो पार्टी चाहेर पनि फुटाउन सक्ने अवस्था चाहिँ छैन। जस तपाईँको आशंका भनेको
विचार चाहिँ तपाईँको चाहिँ माझ्ने काम हुन्छ, तर यही कुरा पनि यसरी छत्ता छुल्ल बनाएर बाहिर ल्याउनु पर्ने आवश्यकता थिएन। त्यो चेतनाको कमी भयो, राजनीति चेतै भएन
के गर्लान् त रवि लामिछानेले? अब के गर्लान्? मुकुलमाथि एक्सन लिएलान्, रासोपाले लेला, कारवाही गर्ला, महामन्त्रीलाई हटाउला कि के गर्ला?
होइन उनलाई होइन। अब यस्तो गर्नुपर्छ,
कि अब ठिक छ महामन्त्रीज्यूले भनेको निर्मम, हाम्रो पार्टी त सबै कुरा गोप्य राख्दैन, ओपन एकदम पारदर्शी छ, निर्मम समीक्षा गरिन्छ, अगाडि बढिन्छ भनेर हिँड्न सक्छ नि।
अब यस्तो छ, अब ठिक छ, अझ तपाईँको चाहिँ अब गृहमन्त्रीज्यूले कमसेकम एकपल्ट स्पष्टीकरण चाहिँ सोध्नुपर्छ।
फेरि अर्कै प्रजाति हो नि फेरि रासोपा भने।
हेर्नुहोस्, महामन्त्रीलाई बोलाएर तपाईँले बोलेको विषय
प्रतिवेदन किन त्यस्तो लेखेको भनेर होइन कि मलाई बुझाउनुभन्दा अगाडि बाहिर किन छत्ता छुल्ल पारेको भनेर सोध्नु पर्यो,
बाहिर किन ल्याए एउटा कुरा हो, त्यो गर्नु पर्यो। अर्को कुरो चाहिँ मलाई बुझाइसके पछाडि नै यो कुरा गोप्य राखेर पार्टीको कमिटीमा लाने हो। हेर्नुहोस्,
उनलाई सार्वजनिक गर्नु परेको छ।
अनि पार्टीको कमिटीमा लानुभन्दा अगाडि नै सार्वजनिक गरेर चाहिँ तपाईँको चाहिँ अब कसले गर भन्यो अनि टाइमिङ कसले दियो, अनि उनले ब्याट चाहिँ मध्यरातमा चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीसँग सभापतिसँग हो,
लाल आयोग बराबर छ अहिले उनलाई, लाल आयोग पहिला भनेर फेरि पहिल्यै खबर गरेर पछि नाम लिँदैछन् श्रीकृष्णको, फेरि चाहन्छु नि छ श्रीकृष्णको नाम लिएर गरेका छन्।
अनि हेर्नुहोस् त, सभापतिसँग भेटवार्ता गरेर आउने, बाहिर आएर चाहिँ तपाईँको चाहिँ बाह्र भाइलाई ल्याएर चाहिँ प्रतिवेदन पढेर सुनाउने, यो कुरा ठिक भएन।
यो कुरा ठिक भएन। त्यसो भए
यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले निर्मम भएर चाहिँ कारवाही गर्नुपर्छ।
त्यो सिद्धिँदैन, रासोपा सिद्धिँदैन, कन्फर्म हो।
कुनै हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिने होइन, यो देशलाई लयमा ल्याउने पार्टी हो। यो पार्टी 84मा हेर्दै जानु न के हुन्छ।
84मा त के हुन्छ, उनले भनिसके त मुकुल ढकालले जिरो हुन्छ।
अब त्यो त अब उनलाई पार्टीमा बस्ने मन छैन भने अब उनले पछि पार्टी खोल्यो भने त्यो चाहिँ जिरो हुन्छ। हेर्नुहोस् है, मुकुलै ढकालले क्या,
तपाईँले साँच्चै मुकुल ढकालको नाममा त एक भोट पनि आउँदैन भन्नुहुन्छ, भोट त उनले त हाल्न पाउँछ नि त आफूले त।
अनि त्यही एक भोट हो, अरूले जनताले दिनु पऱ्यो नि, आफ्नै आफ्ना त के भोट गर्नु नि।
नाता गोता श्रीमती आफन्त होला नि सर, दुई चारजना त कहाँ एकै भोट भने, एक सिट चाहिँ भन्नु न, मुकुल ढकालको नाममा एक सिट पनि आउँदैन भन्न सक्ने।
होइन, उनलाई पत्याउनु होइन, एकै भोट त्यही उनले हाल्ने भोट मात्रै हो क्या। हेर्नुहोस्, पार्टीमै यस्तो अन्तर्घात गरेर आइसके यस्तो परिवारले पनि पत्याउँदैन नि।
तर यो साना पार्टी।